नेपालमा एउटा यस्तो पर्व मनाइन्छ जसलाई चाहिँ घरसल्लाहको पर्व भनिन्छ। अनि यो माघे सङ्क्रान्तिमा चाहिँ काँचो तरुलको टीका किन लाइन्छ त? यो पुरै जान्नु छ भने तपाईँले यो भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ। र यो मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। यो माघी पर्व विशेष गरी थारू जातिमा, तराईको थारू जातिमा चाहिँ यसलाई घरसल्लाहको पर्व भनिन्छ। माघे सङ्क्रान्तिको दिन चाहिँ सबै परिवार बसेर चाहिँ पर्व मनाउँदै खाँदै र त्यो दिन चाहिँ घरको विशेष सल्लाह गरिन्छ, कार्यहरू बाँडफाँड गर्नेदेखि लिएर परिवारमा भएको आन्तरिक सल्लाह गरिन्छ र घरमुली चुन्ने गरिन्छ। साथमै जस्तै दाजुभाइमा विमति भएको छ भने पनि यो दिन समाज राखेर छुट्टिने प्रचलन रहेको छ। अनि अर्को काँचो तरुलको टीका चाहिँ किन लाइन्छ भन्दा चाहिँ पृथ्वी इक्सा खाम्बेक भन्छ लिम्बू भाषामा, प्रायः किराँत जातिमा प्रचलित छ, जसको चाहिँ पृथ्वीबाट उत्पन्न भएको चिज चाहिँ पहिलो उर्वर भूमिलाई चाहिँ सुरक्षा संरक्षणको निम्ति प्रतीक मानेर लाइन्छ। अनि यो माघी पर्व चाहिँ कस्तो भने जाडोदेखि गर्मीतिर सर्दै गरेको याम हुनाले उभौली पर्व पनि भन्छ। घाम पनि दक्षिणबाट उत्तर दिशातिर ढल्किने हुँदा गर्मीको सुरुवात हुने र नयाँ खेतीबालीहरूको पनि सुरुवात गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ माघीको पर्व विशेष छ। र माघी पर्वमा सेतो टीका, तरुलको टीका लाउनुको कारण चाहिँ यो प्रकृतिको पूजाको प्रतीकको रूपमा पनि मानिन्छ। खर जेसुकै भए पनि तपाईँले कुन तरिकाले मनाउँदै हुनुहुन्छ, के के खानुहुन्छ, let's comment in the below.